म हरेक पल्ट यो वालाजु बाइपास है, ल्हुति पनि भन्छ नेपाल भाषामा ल्हुति आइपुगेपछि मैले एउटा भिडियो राखिदिन्छु कि फुर्सद हुँदाखेरि होइन। यो हेर्नुहोस्, यो चाहिँ इन्फर्मेसन सेन्टर भनेर बनाएको होइन, तर यहाँ चाहिँ 39 घर परिवार त्यो घर भत्काइयो। त्यो बेलामा घर भत्काउँदाखेरि कसैले रोएन के।
घरै।
यो वालाजुको 39 मात्र होइन, त्यो बेलाको 69, 70, 71, 72मा उपत्यकामा धेरै घरहरू लालपूर्जा भएका घरहरू ड्याङ ड्याङ भत्काउँदाखेरि कसैले क्षतिपूर्ति मुआब्जाको कुरा उठाएन, कोही रोएन, कोही बोलेन। त्यसपछि राजाराम तण्डुकार व्यापार बिजनेस छोडेर आएको। राजाराम तण्डुकारले जहिले पनि भन्ने गरेको छ, राजाराम तण्डुकार जोलिज ब्लुज डिस्को हुँदाखेरि डिस्कोमा गएर नाच्ने केटा हो। अहिले यहाँ यसरी हिँडेको छु। कारण के भन्दा त्यो 72सम्मको जुन त्यो तोडफोड कसैले नबोलेपछि राजाराम तण्डुकारले बोल्नुपर्छ भनेर ओर्ल्यायो क्या सुरेश दाई, बुझ्नु भएन? त्यहाँ 72देखि कन्टिन्युज हिँडेको छु।
राजन जन्मिएको कारण चाहिँ यो रहेछ यो होइन।
अब अनि कारण यही, अनि कसैले बोलेन होइन, त्यत्रो घरहरू विस्थापित हुँदाखेरि होइन, तिनीहरू कहाँ बस्यो के बस्यो होइन, मतलब छैन।
अब
त्यहाँ त्यो बेलामा पनि मान्छेहरू हार्ट एट्याक भएर मऱ्यो, मतलबै भएन है।
ए कति मरेछ, धेरै मरेछ। तपाईँको माझगाउँ चोकबाट चाहिँ बुढानीलकण्ठसम्म 3जना मान्छे चाहिँ मरेछ, कोही हार्ट एट्याक, कोही सुसाइड, कोही चाहिँ डिप्रेसनमा गएर मरेको छ।
अनि अनि त्यसपछि अस्ति हेटौँडामा पनि लालपूर्जा भएकै घरहरू थिए, त्यो क्षतिपूर्ति लिएको छैन भन्छ, उनीहरूले दिएको छ भन्छ, सरकारले दिएको भए प्रमाण देखाए भए हुन्थ्यो भने देखाएन। अस्ति हेटौँडामा पनि लालपूर्जा भएकै घरहरू ठोक्यो होइन, बोलेन, अझ ताली बजाए। त्यो ताली बजाउनेहरू को थिए भन्दा त्यो एलानी जग्गामा घर बनाउनेहरू बढी रहेछ नि त, होइन र?
ए
होइन र? भनेपछि अनि हजारौँ वर्षदेखिको हकभोग गरेको लालपूर्जा भएका घरहरू भत्काउँदाखेरि नबोल्ने, यो बोल्ने, यो पोलिटिक्सै बुझिनँ क्या मैले। अब यहाँ भत्कायो, बाटो ठुलो बनायो, फेरि यो इन्फर्मेसन सेन्टर भनेर बनायो, यिनीहरूलाई कि त स्थानान्तरण गरिदिए पनि हुने नि त, जग्गाको सत्ता भर्ना दिइदिए पनि त हुने नि होइन, राज्यलाई चाहेपछि। विदेशमा चाहिने मापदण्डमा पऱ्यो भनेपछि सबैजना खुसी हुन्छ अरे, 2-3 गुणा पैसा आउँछ भनेर। यहाँ त बजार भाउ पनि दिए भनेर रुनु पर्ने। अनि त्यहाँबाट अहिले यो सुकुम्बासी बस्ती, त्यो सुकुम्बासी बस्ती काठमाडौँमा, मलाई अन्तको थाहा छैन, काठमाडौँमा भएको उपत्यकामा भएको चाहिँ अधिकांश खोलामा, खोला हो क्या त्यो, त्यो खोलालाई चाहिँ खोलै कायम गर्नु पर्यो भन्ने मेरो सिम्पल कुरा हो कि उनीहरूलाई आवासको हक अन्तर्गत आवास त दिनुपर्छ होइन। हो, त्यो भत्काउन अगाडि उनीहरूलाई वास्तविक सुकुम्बासीलाई आवासको व्यवस्था गरेर भत्काएको भए बेटर हुन्थ्यो, किन यत्रो वर्ष बसेका थियो होइन, 6 महिना बढी बसेर कुनै घाटा थिएन होइन दाइ, 6 महिना बढी बसेर घाटा थिएन। बरु त्यो 6 महिना चाहिँ तपाईँकोमा उनीहरूलाई आवासको व्यवस्था गरेर भत्काएको भए चाहिँ हुन्थ्यो, त्यो अलग पाटो भयो। तर खोलामै त राख्ने त कुरै भएन कि, खोला चाहिँ त्यो क्लियर खोलै बनाएर राख्नु पऱ्यो, किन वर्षमा एक दुईचोटि त बाढी आउँछ। अनि त्यो खोलाका छेउछेउ चाहिँ त्यसरी अग्लो बनाएर बस्तीकै हाइटमा उचाइमा बनाउँदाखेरि अलिकति पानी बढ्ने बित्तिकै बस्तीमा छिर्ने भयो। अनि बस्तीका लालपूर्जा भएका घरलाई चाहिँ जग्गालाई चाहिँ मापदण्ड भनेर तोकेर घर बनाउनु दिइरहेको छैन। अहिले पनि 20 मिटर मापदण्ड छ, 40बाट घटेर 20 त भयो, अझै 20 मापदण्ड छ भने यो चाहिँ गलत है। यो वालाजुको त जहिले पनि यस्तै। हामी यहाँ एउटा साथी कुरेर कुरुन्जेल यो भिडियो बनाइदिएको क्या मैले।
सुकुम्बासी चाहिँ हटाउनै पर्थ्यो होइन, सुकुम्बासी हटाउनै पर्थ्यो। किन भन्दाखेरि मान्छेको घर भनेको जग्गा भनेको सपना हुन्छ जिन्दगीभरिको होइन।
अनि
काठमाडौँ छिरेदेखि मान्छेले लाइफ टाइमको एउटा चाहिँ अर्निङको एउटा के भन्दाखेरि या त घर या त जग्गा हुन्छ।
लाइफ टाइम अर्निङको
तर यहाँ सुकुम्बासीको नाउँमा कस्तो भयो भन्दाखेरि 2-4 वर्ष 5-7 वर्ष यहाँ आएर ओगटेको घरमा काठमाडौँमा 4 आना 8 आना पाउने यो चाहिँ एकदम गलत हो कि। त्यस कारण अब यो यस्तो यो एउटा ट्रान्जिसनल फेज जस्तो हो होइन। यस्तो बेलामा अलिकति हामीले पनि सबैले धैर्यता अपनाउनुपर्छ। यसमा अलिकति अप्ठ्यारो गाह्रो हुन्छ होइन, जे गर्यो ठिकै गर्यो अहिले।
आउनुपर्छ।
तर उहाँहरूले चाहिँ किन ठिक गर्यो भन्दाखेरि यसमा सबैजना सुकुम्बासी होइन नि त, 80% त सुकुम्बासी होइन, उनीहरूको आफ्नो गाउँमा जिल्लामा घर छ। 20% जुन रियल सुकुम्बासी छ उनीहरूको चाहिँ व्यवस्थापन चाहिँ गर्नै पर्छ कि, त्यो चाहिँ मानवीयताको हिसाबले पनि गर्नै पर्छ।
हो
यो चाहिँ सबै आमधारणा
होइन, अब संविधानको धारा 37 अनुसार आवासको होइन व्यवस्था हुनुपर्छ, घरबार विहीन वास्तविकलाई भएकाहरू त आफ्नो ठाउँमा जाने हो। अब 10वटा घर भए पनि नपुग्ला नि त मान्छेलाई त होइन र, त्यो अलग कुरा भयो।
हो त नि।
तर लालपूर्जा भएका घर जग्गालाई बजार मूल्य दिएर क्षतिपूर्ति दिएर सरकारलाई चाह्यो भने लिऊ, तर नदिकन लिन पाइएन। अनि खोला त्यो खोला हो, त्यसलाई सरकारी जमिन भनिरहेछ।
काठमाडौँ
मैले सरकारी जमिन नभन, त्यो खोलै भन भने के। अहिले जति सुकुम्बासी हटाइएको छ उपत्यकामा विशेष गरी त्यो सबै खोला हो, त्यो सरकारी जमिन होइन, त्यो खोला हो। खोला सबैको हो, जनताको हो, सरकारको हो, सबै त्यसलाई संरक्षण गर्ने सबैको अभिभार हो भने हकभोग गर्ने पनि सबैले पायो, खोला मात्रै पायो क्या
सरकारले साँच्चीकै राम्रो काम गर्नु भने एउटा काम गर्नु कि काठमाडौँलाई सुकुम्बासी मुक्त र माग्ने मुक्त चाहिँ गरौँ न त, उपत्यकामा किन राख्ने त, अझ व्यवस्थापन गरौँ न।
होइन। अब यो रोहिङ्गाहरू पनि शरणार्थी हो, ठिक छ, शरणार्थीको अन्तर्राष्ट्रिय ऐन नियम अनुसार उनीहरूलाई सुविधा दिनुपर्छ।
हामीले किन शरणार्थीलाई त होइन दिनु पर्यो। तर बजारमा आएर माग्ने यो गर्दा स्वयम्भूमा बसेर मागिदिरहेछ। स्वयम्भूमा आउने पर्यटकलाई त त्यो रोहिङ्गाको अनुहार र हाम्रो अनुहार त एउटै लाग्छ। भनेपछि नेपालीहरू त मागेर खान्छ भन्ने भएन। नेपालीहरू त्यसरी माग्न बस्ने थोरै छ क्या।
उपत्यकामा त यो माग्ने र यो सुकुम्बासी चाहिँ मुक्त गराउनु।
होइन? अब रोहिङ्गाहरू स्वयम्भूमा गएर मागेर हेर्नु त विदेशी पर्यटकहरू अगाडि कति बेइज्जत भइरहेछ हाम्रो।
उनीहरू त यहाँ झगडा गर्ने।
अब अस्ति ठमेलमा दुईजना त्यो रोहिङ्गा महिलाले एउटा त्यहाँ रेस्टुरेन्टमा काम गर्ने महिलालाई चाहिँ नि पिट्यो, हेर्नुहोस् त। रोहिङ्गा महिलाले भयो।
यो त सुरुवाती हो, यो त भर्खर उनीहरू आएर यसरी बस्दा त यो गर्छ भने उनीहरूले चाहिँ यहीँको नागरिकता पाए।
अब यो बाइपास किन भने ऊ यो सडक छ नि सुरेश दाई, बाइपास भने किन भने थाहा छ तपाईँलाई? यो सडक छ नि यो बाइपास, यो चाहिँ राजाले बनाएको अरे के बाइपास के, यो यहाँको घरहरू भत्काउनु पर्ला भनेर यहाँ यो नेवारहरूको घर नभत्काउने, यहाँ चाहिँ नि नागार्जुन डाँडाको, नागार्जुनको दरबार जानलाई यहाँबाट छिर्ने भनेर नयाँ बाटो बनाएर के जाममा पर्दाखेरि भनेपछि राजाले घर भत्काला भनेर बाइपास।